दर्शकवृन्द नमस्कार। ताप्लेजुङका भरतमणि पौडेलले कमेडी च्याम्पियनको गएको एपिसोडमा पूर्व युवराज पारस शाहको क्यारिकेचर गरे। उनको प्रस्तुतिले निकै चर्चा समेत बटुलेको छ। यो कमेडी च्याम्पियनमा आउनु अघि यस क्षेत्रमा आफूलाई चिनाउन सङ्घर्षरत थिए। युट्युबमा उनका केही भिडियो पहिला नै हिट भइसकेका थिए। यद्यपि कमेडी च्याम्पियनको मञ्च पाएपछि उनको पहिचान रातारात उचाइमा पुगेको छ। भरत मणिको फिजिकल अडिसन सामान्य थियो, तर त्यसपछिका प्रस्तुतिहरूमा उनले आगो बाले। एपिसोड 6मा उनले गरेको पुण्य गौतमको र हिमेश पन्तको क्यारिकेचरले धुम मचाएको थियो। त्यहीँबाट नै उनी दर्शकको नोटिसमा पर्न सफल भएका हुन्। उक्त प्रस्तुतिमा कमेडी च्याम्पियनका पूर्व विजेता हिमेशलाई व्यङ्ग्य गर्दै भरत मणिले भनेका थिए, कमेडी च्याम्पियनले खासमा पुरस्कार नै गलत राखेको हो, कार होइन ट्र्याक्टर राख्नु पर्थ्यो। हिमेशले कम्तीमा खेत जोतेर त जीविका चलाइथ्यो भनेका थिए। 15औं एपिसोडमा भरत मणिले आफ्नो बेस्ट दिए। त्यसमा उनले पूर्व राजा ज्ञानेन्द्र सहित विभिन्न नेताहरूको दुरुस्त क्यारिकेचर गरेका थिए र त्यसमा कन्टेन्ट पनि उत्तिकै बलियो थियो। भरत मणिले गरेको गोकुल बाँसकोटाको क्यारिकेचर त स्वयं गोकुल बाँसकोटा नै झुक्किने खालको थियो। हेप्ने मान्छेलाई डिस हान्ने, औडा हान्ने, यस्तै यस्तै कुरा गर्यो भने नि भाइ हामी मान्छेहरू नि कोल्याप्स गरिदिन्छौँ। गोकुलको आवाजमा भरत मणिले बोलेको यो डायलग टिकटकमा यति चल्यो कि धेरैको जिब्रोमा झुन्डिएको छ। सोही प्रहसनमा भरतले गरेको राजा ज्ञानेन्द्र, रामनारायण बिडारी, राजेन्द्र महतो लगायतको क्यारिकेचर पनि कम्ती टेसिलो थिएन। त्यसपछिका एपिसोडमा पनि उनले आफ्नो स्तर कहिले पनि तल झर्न दिएनन्। भरतले गरेको पारसको क्यारिकेचरका बारेमा त झनै चर्चा भइरहेको छ। यसमा उनले पारसको आवाज मात्र नभएर हावभाव पनि दुरुस्त उतारेका छन्। उनले पारसका हुलियामा गरेको डान्स स्टेप टिकटकमा भाइरल बनेको छ। उनको प्रस्तुति पारसले पनि हेरेका छन्। क्यारिकेचर हेरेपछि छक्क परेको स्रोतको भनाइ छ। उनले भरत मणिलाई धन्यवाद दिएका छन्। पारसले उनलाई फोन गरेर धन्यवाद दिएका हुन्। ठूलो दायरामा काम गर्छन् भरत मणि। खासमा उनी कमेडीका प्याकेज हुन्। त्यसमा पनि उनको सबैभन्दा बलियो पक्ष क्यारिकेचर हो। आजकल क्यारिकेचर गर्ने कलाकारहरू धेरै जन्मेकाले यो विधालाई हल्का रूपमा पनि लिन थालिएको छ। तर कमेडीमा यो एउटा कठिन विधा हो। एकछिन सोचेर अरूको बोली र हावभावको दुरुस्त नकल गर्न उतार्न सकिँदैन। यसका निम्ति कलाकारले खर्चेको समय र मेहनत दर्शकले देख्दैनन्। पूर्व राजा ज्ञानेन्द्र, केपी ओली, प्रचण्ड, देउवा, माधव नेपाल जस्ता नेताहरूको क्यारिकेचर गर्ने धेरै कलाकार छन्। उनीहरूको क्यारिकेचर हेर्दा हेर्दा दर्शक नै अब बोर भइसकेका छन्। भरत मणिले भने युवराज पारस शाहदेखि रामनारायण बिडारी, पुण्य गौतम मात्र नभएर हिमेश पन्तकोसम्म क्यारिकेचर गरेर दर्शकलाई नयाँ स्वाद चखाएका थिए। भरत मणि कमेडीमा फुल डोज पस्किन सक्छन्। उनको प्रस्तुतिमा विविधता भेटिन्छ। कमेडी च्याम्पियन जिते पनि वा नजिते पनि उनी लामो रेसका घोडा हुन्। भोलिका दिनमा नेपाली रङ्गमञ्चमा छाउन सक्ने सम्भावना बोकेका कलाकार हुन् भरत मणि। ताप्लेजुङका भरत मणिले यो सोमा 7 पटकसम्म पर्फर्मर अफ the विकको उपाधि समेत पाइसकेका छन्। उनले प्रस्तुत गरेका थुप्रै विषयलाई दर्शकले अत्याधिक रुचाएका छन्। शनिबार प्रसारण भएको सोमा भरत मणिले पूर्व युवराज पारस शाहको अभिनय गरेका थिए। पारस शाहको हावभाव बोलीलाई दुरुस्तै उतारेपछि भरत मणिको अहिले चौतर्फी प्रशंसा हुन थालेको हो। पारस शाह बन्नका लागि भरत मणिले 1.5 वर्ष अगाडि नै सोचेका थिए। तर कुनै पनि पात्रको चरित्र निर्वाह गर्नका लागि पहिले आफूमा निपुणता आउनुपर्ने बुझेका भरतले कमेडी च्याम्पियनको स्टेज पाएपछि मौका गुमाउन चाहेनन्। उनले भने, म एउटा राम्रो स्टेजको पर्खाइमा थिएँ। कमेडी च्याम्पियनको स्टेज भन्दा अर्को उत्कृष्ट ठाउँ नै थिएन। यसैले यही स्टेजमा पारस शाहको अभिनय गरेको हुँ। भरतले पारसको हावभाव र बोली दुरुस्तै उतार्नका लागि सुरुमा उनका अन्तर्वार्ताहरू हेरेका थिए। उनले भने, मैले उहाँको बोल्ने, हिँड्ने, नाच्ने सबै शैलीलाई सूक्ष्म रूपमा अध्ययन गरेको थिएँ। पारस शाह युवराज हुँदा र अहिले खासै बदलिनु भएको छ भन्ने मलाई लाग्दैन। सायद त्यो समयको भिडियो सार्वजनिक नभएर पनि धेरैलाई यस्तो लागेको हुन सक्छ। पारस शाहको लवज निकाल्न भने समय लागेको भरत बताउँछन्। अरू नेताहरूको जसरी पनि उनले अभ्यास गर्थे, पारस शाहको पनि त्यसरी नै अभ्यास गरे। सुरुमा आफूले पारसको स्वरमा बढी ध्यान दिएको भरत मणि बताउँछन्। शनिबार भरत मणिसँगै अर्का प्रतियोगी विक्की अग्रवालले पनि प्रस्तुति दिएका थिए। विक्कीले कमेडी च्याम्पियन 2 को स्टेजमा पेन्टोमाइम अभिनय गरेका थिए। भरत मणि विक्कीले गरेको कोसिसलाई आफूले सम्मान गर्ने बताउँछन्। उनले भने, विक्की दाई र मेरो आफ्नै शैली छ। उहाँले गर्नुभएको कोसिसलाई म उच्च सम्मान गर्छु। शनिबार विक्की दाई र मेरो बारेमा के कस्ता कुरा भएका छन् भन्ने हामीलाई खासै थाहा छैन। हामीले प्रस्तुत गरेका कुराहरूलाई कसरी लिने भन्ने दर्शकको कुरा हो। यसमा हामी स्पष्ट छौँ, भरत मणिले भनेका छन्।